जाडो मौसम छ, न्यानो पार्न दाउरा, कोइला, ब्रिकेट वा हिटर आदि बालेर ताप्नुहुन्छ होला।
तराई मधेसमा पराल बालेर घुर ताप्ने चलन छ।
आगो ताप्दा न्यानो त हुन्छ, तर सानो असावधानीले गर्दा हुन सक्ने दुर्घटनाका बारेमा चाहिँ सचेत हुनै पर्छ।
आगो, विद्युत वा रासायनिक पदार्थले जलन भएका घटनाको तथ्याङ्क हेर्दा हरेक वर्ष बढ्दै गएको देखिन्छ।
स्वास्थ्य सेवा विभागको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2073-74 मा 55,000 भन्दा बढी यस्ता घटना भएका थिए। 2076-77 मा पुग्दा यो तथ्याङ्क बढेर 76,000 नाग्यो।
आगो ताप्दा हुने अधिकांश घटनाहरूमा आगो नजिकै पिठ्यौँ फर्काएर बसेको बेला कपडामा आगो सल्केर जलन हुने गरेको देखिन्छ। त्यसैले पिठ्यौँ फर्काएर धेरै नजिकबाट आगो नतापौँ।
जलनको अर्को महत्त्वपूर्ण कारण कपडा हो। भान्सामा काम गर्दा वा आगो ताप्दा आगोले सजिलै टिप्ने कपडाहरू जस्तै नाइलन, पोलिस्टर र चिल्लो खालका कपडाहरू नलगाऔं।
मट्टीतेल, पेट्रोल, डिजेल जस्ता आगोले छिट्टै टिप्ने पदार्थहरू कोठामा राख्दै नराखौँ। आगो सल्काउन यस्ता वस्तुको प्रयोग नगरौँ।
तातो वस्तु नजिक बालबालिका, वृद्धवृद्धा वा अशक्तलाई एक्लै छोड्दा यस्ता घटना बढी भएको पाइन्छ।
प्रयोगपछि ग्यासको रेगुलेटर बन्द गरेर राख्नुपर्छ। जाडो मौसममा कोठा न्यानो पार्न ब्रिकेट, कोइला, ग्यास हिटर वा मक्कल बालेर सुत्दा निसासिएर मृत्यु भएका घटनाहरू हरेक वर्ष दोहोरिरहेकै छन्।
यस्ता घटना हुनबाट जोगिन ब्रिकेट, कोइला, ग्यास हिटर वा मक्कल बालेर सुत्नु हुँदैन। बालुन्जेल पनि कोठामा हावा छिर्ने हुनुपर्दछ।
जलन हुने अर्को कारण चाहिँ करेन्ट लाग्नु हो।
भिजेका चिसो हातले विद्युतीय सामान छुनै हुँदैन। मोबाइल फोनलाई चार्जमा राखेर नचलाऊ।
चिसो हातले विद्युतीय सरसामान चलाउँदा, खेतमा पानी तान्ने पम्प चलाउँदा, कहिलेकाहीँ भुइँमा लत्रिएका तारबाट करेन्ट लागेर दुर्घटना भएका छन्।
बिजुलीको तार बाटोमा लत्रिएका छन् भने नछोइकन व्यवस्थापन गर्न पहल गरिहाल्नुपर्छ, अन्यथा दुर्घटनामा जो कोही पनि पर्न सक्छन्।
तेजाब वा अन्य रासायनिक ज्वलनशील पदार्थ प्रयोग गर्दा असावधानीका कारण र कहिलेकाहीँ पेट्रोल, मट्टीतेल खन्याई जलाउने, करेन्ट लगाउने तथा एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुँदा पनि शरीरमा जलन भएर अस्पताल पुगेका घटनाहरू छन्।
यस्ता घटना हुनै नदिन पर्याप्त सावधानी अपनाउनु पर्दछ। घटना भइहालेमा प्राथमिक उपचार गरेर सुरक्षित अस्पताल पुर्याउन सके जोखिम घटाउन सकिन्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले जाडो मौसम बढेसँगै बढ्दो आगलागीका घटनाहरू र सडक दुर्घटना जुन शीतलहरको कारणले हुने गर्छ यो विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, जाडो मौसम बढेसँगै विद्युतीय आगलागीका घटनाहरू पछिल्लो समय बढ्दो क्रममा रहेका छन्। विशेष गरी उपभोक्ताको असावधानीको कारणले कतिपय अवस्थामा आगलागीका घटनाहरू भएका छन् भने कतिपय अवस्थामा हाम्रा सामग्रीहरू जति पनि गुणस्तरहीन सामग्रीको प्रयोगले पनि आगलागीका घटनाहरू बढ्दो क्रममा रहेका छन्। यसै विषयमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। जाडो मौसम सुरु भएसँगै विद्युतीय सर्टका कारण हुने आगलागीका घटनाहरूमा उल्लेख्य वृद्धि हुने गरेको देखिन्छ। चिसोबाट जोगिन घर घरमा हिटर, ब्लोअर, रुम हिटर, पानी तताउने उपकरण, इलेक्ट्रिक कुकर तथा गिजरको प्रयोग अत्याधिक बढ्छ। यस्ता उपकरण लामो समयसम्म निरन्तर चलाइँदा पुराना वा कमजोर तार मार्फत बढी लोड प्रवाह हुँदा विद्युतीय सर्ट हुने सम्भावना उच्च हुन्छ।
विशेष गरी सहरी क्षेत्रमा पुराना घर, अव्यवस्थित वायरिङ र गुणस्तरहीन उपकरण प्रयोगको कारण जाडोयाममा आगलागीको जोखिम झनै बढ्ने गरेको छ।
त्यो दुई किसिमको छ। एउटा चाहिँ हाम्रो विद्युत प्राधिकरणको नेटवर्कमा हुने आगलागी भयो होइन, एउटा चाहिँ अब उपभोक्ताको घरभित्र हुने चाहिँ सर्ट भएर हुने आगलागीहरू छन्। अब त्यसलाई दुई किसिमले हेर्नुपर्छ होला। एउटा उपभोक्ताहरूले आफ्नो घरभित्र हुने आगलागीमा चाहिँ उहाँहरू आफै सचेत हुन जरुरी छ होइन। यो मेन चाहिँ नि सचेतना नै हो। अब आफ्नो लोड अनुसारको चाहिने वायरिङहरू गर्ने होइन, तारको साइज पनि त्यही अनुसार राख्ने, राम्रो अर्थिङ गर्नुपर्ने, लोड अनुसारको एमसिबी जडान भएको छ कि छैन, स्विचहरू पुराना छन् कि होइन। र हामी कहाँ अहिले विद्युतीय उपकरणहरू धेरै किसिमका आएका छन्, तिनीहरूको गुणस्तर पनि चाहिँ धेरै किसिमका छन् होइन। कम कम गुणस्तरका विद्युतीय जुन उपकरणहरू छन् अब त्यसको प्रयोगले पनि चाहिँ धेरै आगलागीको घटनाहरू भएको छ। त्यो एउटा पाटो भयो कस्टमर साइडमा। अब नेटवर्क साइडमा चाहिँ अब काहीँ काहीँ चाहिँ अब हाम्रो संरचनाहरू ओभरलोड पनि भएका छन्, ट्रान्सफर्मरहरू ओभरलोड भएर अब आगलागी जन्ने घटनाहरू पनि भएका छन्। अब त्यसमा विद्युत प्राधिकरणले अब त्यसमा चाहिँ क्षमता विस्तार गर्ने होइन, अब बढी साइजको केबल प्रयोग गर्ने, अब त्यो हिसाबले हाम्रो वितरण तथा ग्राहक सेवाका वितरण केन्द्रहरूले उहाँहरूले हेरिराख्नु नै भएको छ। त्यसमा
जाडो मौसममा झ्याल ढोका बन्द राखिने हुँदा घरभित्रको ताप बाहिर ननिस्किने अवस्था सिर्जना हुन्छ। यसले तार, प्लग, स्विच अत्याधिक तात्ने र इन्सुलेसन पग्लिने जोखिम बढाउँछ। एकै एक्सटेन्सन बोर्डमा धेरै उपकरण जोड्नु, क्षमताभन्दा बढी विद्युतीय लोड प्रयोग गर्नु र समयमै मर्मत नगर्नु आगलागीका मुख्य कारण हुन्। साथै हिटर नजिकै कपडा सुकाउनु, पर्दा वा कागज जस्ता ज्वलनशील वस्तु राख्नु, भिजेको हातले प्लग चलाउनु र राति सुत्दा उपकरण बन्द नगर्नु जस्ता लापरवाहीले सानो सर्टलाई पनि ठूलो आगलागीमा परिणत गर्न सक्छ।
आगलागी हुन्छ, तर त्यसले ल्याउने क्षति चाहिँ ठुलो हुन्छ होइन। त्यसले मानवीय क्षति र अरू भौतिक क्षतिहरू चाहिँ निम्त्याउने चाहिँ एकदमै प्रबल सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आफूले विद्युत उपभोग गर्दाखेरि सुरक्षित भएर गर्नु पर्यो होइन। र उपभोक्तावर्गहरूले आफ्नो त्यही अघि मैले भने अर्थिङ चेक गर्ने, पुराना वायरिङहरू छन् भने चाहिँ त्यो वायरिङहरू चाहिँ अपग्रेड गर्नु छ भने अपग्रेड गर्नुपर्ने। अब तारहरू पनि चाहिँ काहीँ इन्सुलेसनहरू चाहिँ गएको छ कि होइन, काहीँ चाहिँ अलिकति त्यो उक्किएको इन्सुलेसनहरू छ भने त्यस्ता तारहरू तुरुन्तै फेर्नु पनि पर्यो। विद्युतीय संरचनाको वरिपरि चाहिँ नि त्यो जथाभावी छुने चलाउने गर्नु भएन। विद्युतीय भन्ने बित्तिकै त्यो एनर्जी चाहिँ हिटमा चेन्ज हुन्छ होइन, काहीँ सर्ट हुने बित्तिकै केही गर्ने बित्तिकै र त्यसले चाहिँ त्यो एनर्जी चाहिँ हिटमा चेन्ज भएर आगो लाग्ने हो। त्यही भएर त्यो दुर्घटना हुने बित्तिकै एउटा जस्तो करेन्ट लागेर दुर्घटना हुने अर्को छ, तर काहीँ त्यो हुने बित्तिकै चाहिँ त्यसले चाहिँ त्यो हिटमा कन्भर्ट भएर आगै लागि नै हुने प्रबल सम्भावना नै हुन्छ।
विद्युतीय सर्टबाट हुने आगलागी न्यूनीकरणका लागि सर्वप्रथम सुरक्षित प्रयोगको संस्कार विकास गर्न आवश्यक छ।
काठमाडौँ उपत्यकामा नाङ्गो तार अहिले चाहिँ लगभग लगभग एकदमै कम छ। हामीले ओभरहेडै पनि चाहिँ हामीले इन्सुलेटेड केबल चाहिँ कभर्ड कन्डक्टर प्रयोग गरेका छौँ होइन। र पछिल्लो हामीले 4-5 वर्ष यता बाहिर पनि चाहिँ बियर कन्डक्टर जुन नाङ्गो तारको प्रयोग चाहिँ लगभग हटाइ नै सकेका छौँ। अब पुरानो नेटवर्कमा भएका छँदैछन्, नयाँ हुने सबै कामहरू चाहिँ हामीले कभर कन्डक्टर प्रयोग गरेका छौँ र पुराना तारहरू चाहिँ कभर कन्डक्टरले फेर्नेको लागि चाहिँ त्यो म्यासिभ रूपमा भइरहेकै छ। र यद्यपि अब ठुलो अब यो राष्ट्रव्यापी सञ्जाल छ हाम्रो होइन, अब त्यो सबैलाई रिप्लेस गर्न त केही समय लाग्छ होला। अब त्यसलाई चाहिँ पहिलो फेजमा चाहिँ इन्सुलेटेड केबलै प्रयोग गर्ने भन्ने नै छ हाम्रो। र त्यसले धेरै हदसम्म त्यसले चाहिँ दुर्घटना न्यूनीकरण मात्रै गर्ने होइन कि त्यसले चाहिँ विद्युतीय ट्रिपिङ पनि घटाउँछ।
गुणस्तरीय र प्रमाणित विद्युतीय उपकरण मात्र प्रयोग गर्नु, तार र स्विचको नियमित जाँच गरी बिग्रिएका तार तुरुन्त फेर्नु अत्यन्त जरुरी हुन्छ।
हामी बढीभन्दा बढी उपकरणहरू प्रयोग गर्न गइरहेका छौँ। अब हामीले कुनै बेलामा घर बनाएका हुन्छौँ, अब त्यो हिसाबले चाहिँ वायरिङहरू तारको साइजहरू मिलेको हुँदैन होइन। अब हिटरै थपिएला अहिले होइन, अब अर्को चाहिने वासिङ मेसिन थप्लान्, अब थप्दै गइसकेपछि त्यो अनुसारको त वायरिङ त चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गरिसकेपछि लोड पनि बढी लिनु पर्यो। अब त्यसको लागि चाहिँ कतिपय उपभोक्ताहरूलाई थाहा छैन त्यो होइन। अब उहाँहरू थप्दै जानुहुन्छ र त्यो एउटै सर्किटमा पनि चाहिँ धेरै उपकरणहरू प्रयोग गरिदिनुहुन्छ होइन। त्यही भएर अब हिटर, अब इन्डक्सन मेसिन होला, चुलो होला होइन, अब रेफ्रिजरेटर सबै चाहिँ एउटै पोइन्टबाट चाहिँ त्यो ज्ञान नभएर चलाइदिने अनि थाहा हुँदैन, अनि इन्सुलेसन चाहिँ तारको इन्सुलेसन चाहिँ डिग्रेड हुँदै जान्छ र कुनै पोइन्टमा गएर त्यो फ्ल्यास हुन्छ र त्यसले गर्दा चाहिँ आगलागी जन्य घटनाहरू चाहिँ यो बढ्दो क्रममा भएको देखिन्छ। आफूले उपभोग गर्ने विद्युतको क्षमता पनि बढाउनु पर्यो होइन, मिटरको साइज त्योभन्दा बढी माग गर्नु पर्यो। अहिले मिटर दिनलाई समस्या पनि छैन, एउटा निवेदन लेखेर हाम्रो ग्राहक सेवामा दियो भने त्यो तुरुन्तै पनि हुन्छ। त्यस हिसाबले पनि अब आम उपभोक्ताहरूमा यो सचेतना नआइकन चाहिँ यो न्यूनीकरण हुँदैन। सबैभन्दा ठुलो अब जुन यसलाई न्यूनीकरण गर्ने भनेकै ग्राहकहरूमा चाहिँ त्यो सचेतना आउनुपर्छ भन्ने नै हो।
सुत्नु अघि हिटर, गिजर र अन्य ताप उत्पादन गर्ने उपकरण अनिवार्य रूपमा बन्द गर्नु जीवन रक्षक सावधानी हो। त्यसैगरी घरभित्र आगलागी भए तत्काल प्रतिक्रिया दिन सक्ने तयारी गर्नुपर्दछ। फायर एक्सटिङ्ग्विचर, बालुवा वा पानीको पूर्व तयारी गर्नु, घरका सबै सदस्यलाई आगलागी भए के गर्ने भन्ने आधारभूत जानकारी दिनु र आपतकालीन सम्पर्क नम्बर सजिलै देखिने ठाउँमा राख्नु उपयोगी हुन्छ। विद्युतीय आगलागीमा पानी प्रयोग गर्दा जोखिम हुने भएकाले सुरुमा मुख्य स्विच बन्द गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। जाडो मौसममा विद्युतीय सर्टबाट हुने आगलागी व्यक्तिगत लापरवाही र प्रणालीगत कमजोरी दुवैको परिणाम हो। यसलाई न्यूनीकरण गर्न व्यक्ति, समुदाय र राज्यका निकायबीच सहकार्य आवश्यक हुन्छ।
फागुन चैत वैशाखको अन्तिमसम्म चाहिँ धेरै आगलागीका घटनाहरू यो बाहिर वन जङ्गलमा पनि अनि त्यसपछि चाहिँ नि अन्य उसमा पनि हुन्छ। त्यो बेलामा चाहिँ हावाहुरी आउँदाखेरि तारहरू जुध्ने होइन, सर्ट हुने गर्दाखेरि त्यो हुन्छ र त्यसलाई चाहिँ हामीले जहिले पनि त्यही भन्ने गरेको हो। अब अलिकति सावधान पनि हुनुपर्छ सम्पूर्ण उपभोक्ताहरू र त्यस्तो केही घटनाहरू देखियो भने तुरुन्तै नजिकको विद्युत प्राधिकरणलाई चाहिँ सूचना दिने अर्थात् नत्र गृह प्रशासनहरू हुन्छ, पुलिस प्रशासनहरूलाई सूचना दिएर बढी क्षति हुनबाट चाहिँ अलिकति न्यूनीकरण गर्ने भन्ने खालको चाहिँ हामीले अपिल पनि चाहिँ प्रकाशित गर्ने गरेका छौँ त्यो बेलामा।
तसर्थ राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नियमित पूर्व सूचना एवं अलर्ट अनुसार आवश्यक सतर्कताका लागि विशेष भूमिका निर्वाह गरी नागरिक सुरक्षामा योगदान पुर्याउन सरकारवाला सबैले आआफ्नो निकायबाट आवश्यक पहल एवं सहयोग गर्न आग्रह गरेको छ। दर्शकवृन्द, शीतलहर बढेसँगै सडक दुर्घटनाको जोखिम पनि अत्याधिक हुने गरेको छ। विशेष गरी तराईका जिल्लाहरूमा शीतलहरसँगै सडक दुर्घटनाको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ भने हिमाली क्षेत्रमा हिमपातको कारणले पनि सडक दुर्घटनाहरू बढ्दो क्रममा रहेका छन्। अबको क्रममा यसै सम्बन्धमा तयार पारेको यो अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। शीतलहरको समयमा सवारी दुर्घटनाको जोखिम अत्याधिक बढ्ने गर्दछ। चिसो मौसमसँगै कुहिरो लाग्नु, सडक चिप्लनु, दृश्यता घट्नु, चालकको शारीरिक तथा मानसिक प्रतिक्रियामा सुस्तता आउनु यसको मुख्य कारण हुन्। विशेष गरी बिहान र साँझको समयमा कुहिरो बाक्लो हुने भएकाले सवारी साधन एक अर्कालाई स्पष्ट रूपमा देख्न सक्दैनन्, जसले ठोक्किने, पल्टिने वा बाटोबाट खस्ने जोखिम बढाउने गर्दछ। यस अवस्थामा सानो लापरवाहीले पनि ठूला सडक दुर्घटनालाई निम्त्याउन सक्छ।
तराईको क्षेत्रमा चाहिँ शीतलहरको कारणले र उच्च पहाडी क्षेत्रमा चाहिँ हिमपात पर्ने कारणले गर्दाखेरि पनि हाम्रो देशमा चाहिँ सवारी दुर्घटनाहरू हुने गरेका छन् र विगतमा पनि भएका थिए, अब अहिले पनि हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि र सवारी दुर्घटना नहोस् र त्यसबाट चाहिँ जनधनको क्षतिबाट कसरी जोगाउन सकिन्छ भनेर चाहिँ सबै सडक प्रयोगकर्ताहरूले चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ।
शीतलहरमा दुर्घटना न्यूनीकरणका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष चालकको सतर्कता हो। गति सीमाभित्र राख्नु, अगाडिको सवारीसँग सुरक्षित दूरी कायम गर्नु र अनावश्यक ओभरटेक नगर्नु अत्यावश्यक हुन्छ।
चिसोको समयमा चाहिँ अब मौसम पनि अत्यधिक चिसो हुने हुनाले अब सवारी साधन चलाउँदाखेरि पनि अब त्यो हातहरू कठाङ्ग्रिने, खुट्टाहरू कठाङ्ग्रिने पनि एउटा समस्या हुन्छ। त्यसले गर्दाखेरि सवारी चालकहरूले चाहिँ न्यानो लुगा लगाउनु पर्ने, हातमा पन्जा लगाउनु पर्ने त्यो एउटा अवस्था रहन्छ भने र अब सडक पनि अब शीतको कारणले गर्दा चिप्लो हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्पिडलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ अब स्पिडलाई लिमिट भनौँ न एउटा आफ्नो नियन्त्रणमा राखेर सवारी साधनलाई चाहिँ नियन्त्रणमा राखेर चाहिँ सवारी साधन चलाउनु पर्ने हुन्छ।
कुहिरो लागेको अवस्थामा सवारी साधन चलाउँदा हाई बिमभन्दा लो बिम वा फग लाइट प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। हाई बिम प्रयोग गर्दा प्रकाश कुहिरोमा परावर्तित भई अगाडिको दृश्य झन अस्पष्ट हुने र विपरीत दिशाबाट आउने चालकलाई असहज हुने खतरा बढ्ने प्रहरीको भनाइरहेको छ।
शीतलहरको समयमा सडकमा यात्रा गर्दाखेरि चाहिँ सडक चिप्लो हुने सम्भावना हुन्छ र चिप्लो हुँदाखेरि चाहिँ भनेको समयमा ब्रेक नलाग्ने या ब्रेक लाग्दा पनि कम लाग्ने अवस्था हुन्छ। त्यसले गर्दा आफ्नो सवारी साधन चाहिँ इमर्जेन्सीमा ब्रेक लाउन सक्ने अवस्थामा आफ्नो एउटा फुल कन्फिडेन्समा भएर सवारी साधन चलाउनुपर्छ र सवारी साधन चलाउँदा चाहिँ यस्तो अवस्थामा चाहिँ गतिलाई चाहिँ नियन्त्रण गरेर चाहिँ सवारी साधन चाहिँ नियन्त्रणभन्दा बाहिर जान नदिने गरी सवारी साधन चलाउनुपर्छ। त्यस्तै गरी अब सवारी साधन चलाउँदाखेरिको अवस्थामा भनौँ न अब यो शीतलहरको समयमा चाहिँ अब मोडहरूमा चाहिँ अब चिप्लोको कारणले गर्दा या भिजिबिलिटीको कारणले गर्दा चाहिँ अब ब्रेक नलाग्ने या चाहिँ अब अगाडिको वस्तुहरू नदेखिने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सामान्य एउटा चाहिँ पोल्युसन भनौँ न एउटा चाहिँ प्रदूषण नहुने गरी चाहिँ हर्न पनि बजाउनु पर्ने त्यस्तो हुन्छ भने फग लाइटको पनि त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब सवारी साधन चलाउँदाखेरि अब भिजिबिलिटीको कमीको कारणले गर्दाखेरि सडकमा चाहिँ नजिकका वस्तुहरू पनि नदेखिने भएको हुनाले जुनसुकै एउटा व्यक्तिले होस् या अन्य निकायले होस् जसले सवारी भनौँ न सडकमा चाहिँ विभिन्न किसिमका चाहिँ वस्तुहरू राखेर जस्तो सडक निर्माणहरू गरिरहनु भएको छ भने त्यसलाई चाहिँ पूर्व सूचना दिनुपर्ने एउटा अवस्थाहरू रहन्छ।
ट्राफिक प्रहरीका अनुसार लो बिम वा फग लाइट प्रयोग गर्दा सडक सतह नजिकको दृश्य स्पष्ट देखिनुका साथै सवारी बीचको दूरी अनुमान गर्न सहज हुन्छ, जसले दुर्घटनाको जोखिम घटाउन मद्दत गर्दछ। यस्तै चिसो मौसमका कारण चालकको शरीर कठोर हुने र ध्यान केन्द्रित गर्ने क्षमता कमजोर हुने भएकाले लामो दूरीको यात्रा गर्दा निश्चित समयको अन्तरालमा विश्राम लिनुपर्ने सुझाव दिएको छ। निरन्तर सवारी चलाउँदा थकान बढ्ने, प्रतिक्रिया समय ढिलो हुने र दुर्घटनाको सम्भावना बढ्ने भएकाले विश्राम लिएर मात्र यात्रा गर्नु सुरक्षित मानिन्छ।
विशेष गरी अब भिजिबिलिटीको कारणले गर्दा र चिसोको कारणले गर्दाखेरि पनि सडकमा चाहिँ अब विशेष गरी सडक क्षेत्रलाई चाहिँ प्रयोग गरेर चाहिँ बिहान बेलुकाको समयमा चाहिँ सडकमा चाहिँ अब हामीले शारीरिक अभ्यास गर्ने या सडकमा चाहिँ वाकिङ गर्ने त्यस्ता किसिमका परिपाटी पनि नगरिदिन हुनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र अब हामीले यिनै कुराहरूलाई चाहिँ पालना गर्दै यिनै कुरालाई चाहिँ ध्यानमा राखेर र ट्राफिक नियमलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरेर हामीले चाहिँ सवारी साधन चलायौँ या सडक प्रयोगकर्ताहरूले पनि सडक प्रयोग गर्दाखेरि चाहिँ या क्रस गर्दाखेरि चाहिँ सडक प्रयोग गर्दा सडकको किनाराबाट प्रयोग गर्ने, किनारा प्रयोग गर्ने र हिँड्दाखेरि सकेसम्म दाहिने लेनको प्रयोग गरेर हिँड्ने र बाटो काट्दाखेरि पनि जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने त्यो चाहिँ परिपाटीको चाहिँ हामीले विकास गऱ्यौँ र एउटा सचेतना अभिवृद्धि गर्न सक्यौँ भने निश्चय पनि दुर्घटना चाहिँ रोक्न सकिन्छ।
यसैगरी सवारी साधनको अवस्था राम्रो हुनु पनि दुर्घटना न्यूनीकरणको आधार हो। ब्रेक, टायर, बत्ती, वाइपर जस्ता उपकरणहरू ठिकसँग काम गरिरहेका छन् कि छैनन् भन्ने यात्रा अघि नै जाँच गर्नुपर्दछ। टायरमा पर्याप्त ग्रिप नभए चिप्लो सडकमा सवारी नियन्त्रण गुम्न सक्छ। पैदल यात्री र साइकल चालकले पनि शीतलहरमा विशेष सावधानी अपनाउनुपर्छ। रिफ्लेक्टिभ चम्किलो सामग्री प्रयोग गर्दा सवारी चालकले टाढैबाट पैदल यात्री र साइकल चालकलाई देख्न सक्दछन्।
तराईमा विशेष गरी अब डे टु डे मान्छेहरूले चाहिँ जस्तो साइकलको पनि प्रयोग गरिरहनु भएको हुनुहुन्छ, रिक्सा पनि प्रयोग भइरहेको हुनुहुन्छ, एउटा स्लो मोसनको गाडीहरू पनि चलिरहेको अवस्था हुन्छन्, त्यहाँ त अब ठेला गाडादेखि लिएर सबै प्रयोग भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब सकेसम्म चाहिँ त्यो टल्कने स्टिकरहरू पनि त्यो कुनै साइडमा चाहिँ पछाडिपट्टि भनौँ न त्यो ठेला गाडाको पछाडिपट्टि या साइकलको चाहिँ पछाडिपट्टि हामीले स्टिकर टाँसेर पनि अलिकति त्यसलाई चाहिँ भिजुअल बनाउन सकिन्छ। र त्यस्तै गरी अब चलाउँदाखेरि सवारी चालकले पनि टल्कने लुगाहरू, फ्लोरोसेन्ट ज्याकेटहरूको पनि प्रयोग गर्न सकिन्छ।
शीतलहरको जोखिम न्यूनीकरणमा सम्बन्धित निकायको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कुहिरो बढी लाग्ने क्षेत्रमा चेतावनी सङ्केत राख्नु, ट्राफिक व्यवस्थापन कडाई गर्नु र मौसम तथा सडक अवस्थाबारे पूर्व सूचना दिनु प्रभावकारी उपाय हुन्।
नेपाल प्रहरीले नै अब सुरक्षा भनौँ न सडक सुरक्षाको लागि चाहिँ विशेष कामहरू पनि गरेको छ। त्यसमा चाहिँ अब हामीले चाहिँ जस्तो रोड फर्निचरहरूलाई चाहिँ अलिकति अब पर्याप्त मात्रामा चाहिँ व्यवस्थापन गर्ने, त्यस्तै गरी क्र्यास ब्यारियरलाई चाहिँ बनाउनको लागि चाहिँ सम्बन्धित निकायहरूमा पनि सहयोग गर्ने, समन्वय गर्ने कुराहरू पनि हामीले गरेका छौँ। र विशेष गरी अब यस्तो समयमा चाहिँ हामीले चाहिँ अब सचेतनामूलक चिन्हहरू पनि राख्नुपर्छ। त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न किसिमका चाहिँ ट्राफिक सङ्केतहरू, त्यस्तै गरी सडकका चिन्हहरू राखेर चाहिँ नागरिकहरूलाई त्यो सो चिन्हहरूको सम्बन्धमा या चाहिँ लेन मार्किङको सम्बन्धमा पनि हामीले अवेर गराउने, सूचित गराउनु चाहिँ पर्छ।
चालक, यात्रु, पैदल यात्री र राज्यका निकायबीच समन्वय भए शीतलहरको कारण हुने सवारी दुर्घटनाको जोखिम उल्लेख्य रूपमा घटाउन सकिन्छ।
देशभरि सडक सञ्जाल धेरै ठाउँमा पुगिसकेका छ। हामीले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि सडक सञ्जाल प्रयोग नगरिकन अब हामी अर्को ठाउँबाट जान पनि सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब पूर्व तयारी गरेर आफ्नो चाहिँ जानुपर्ने सडकको चाहिँ मौसम कस्तो छ, सडकको अवस्था कस्तो छ, त्यो सबै कुराहरू चाहिँ अध्ययन गरेर या चाहिँ अब नजिकको प्रहरी कार्यालय या ट्राफिक प्रहरी कार्यालयमा या अन्य निकायहरूसँग पनि त्यो सम्पर्क गरेर सूचनाहरू लिएर चाहिँ सुरक्षित तरिकाले चाहिँ ट्राफिक नियमको पूर्ण रूपमा पालना गरेर चाहिँ यात्रा गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु भने ट्राफिक नियम चाहिँ प्रहरीको लागि होइन र ट्राफिक नियम चाहिँ एउटा नागरिकको या सडक प्रयोगकर्ताको सुरक्षाको लागि हो भन्ने कुरा चाहिँ सम्पूर्ण सडक प्रयोगकर्ताले चाहिँ आत्मसात गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सानो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, जाडो मौसममा हुन सक्ने सबै किसिमका विपद बारेमा हामीले चासो र चनाखो हुन जरुरी छ। आगलागी न्यूनीकरणका लागि हामी उपभोक्ता नै बढी रूपमा सचेत रहन जरुरी छ भने सडक दुर्घटना न्यूनीकरणका लागि सवारी चालकले नै यस विषयमा गम्भीर भएर सचेत हुन आवश्यक छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।